Hello everyone, welcome back to Alpha Omega Mathematics. I hope तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला अनि मैले पढाएको हरेक क्वेसन, हरेक एक्सर्साइजहरू तपाईँले बुझिरहनु भएको छ भनेर। अनि यदि तपाईँले प्रिभियस फर्स्ट भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने तपाईँले डिस्क्रिप्सन या मेरो च्यानलमा गएर तपाईँले प्रिभियस भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ म एक्सर्साइज 3.3 को क्वेसन नम्बर 2 लाई म सल्भ गर्न गइरहेको छु। सो आउनुहोस्, हामी क्वेसन वान बाई वान हेर्नेछौँ। क्वेसन नम्बर 2 को फर्स्ट क्वेसन यस प्रकार छ। If we add 1 to the numerator and subtract 1 from the denominator, a fraction reduces to 1. It becomes 1 by 2 if we only add 1 to denominator. What is the fraction? We have to find the fraction. हामी फ्र्याक्सन फाइन्ड गर्नुपर्छ। सो हामीलाई केमा दिएको छ? न्युमरेटर र डिनोमिनेटरमा। सो हामीले अब के गर्नुपर्छ भन्दाखेरि न्युमरेटर र डिनोमिनेटरलाई के गर्नुपर्छ? लेट गर्नुपर्छ। टुको सल्युसन। सो let गरौँ। Let the numerator be x and denominator be y. Numerator x, denominator y भयो भने फ्र्याक्सन के हुन्छ? Fraction is equals to numerator by denominator हुन्छ, याद छ हामीलाई। So x by y. So first स्टेटमेन्टले के भन्दैछ भने चाहिँ यदि हामीले न्युमरेटर र डिनोमिनेटर, न्युमरेटरमा 1 जोड्यो र डिनोमिनेटरमा 1 घटायो भने चाहिँ के हुन्छ? हाम्रो एन्सर 1 हुन्छ भन्दैछ। सो फर्स्ट इक्वेसन यस प्रकार छ। न्युमरेटरमा 1 जोड्यो र डिनोमिनेटरमा 1 घटायो भने हामीले कति पाउँछौँ? 1। सो यसलाई सल्भ गर्दाखेरि यसको मुनि कोही छैन, 1 सोच्छौँ। सो क्रस मल्टिप्लाई, एक्स प्लस 1ले कसलाई इन्टु गर्छ? 1लाई। वाइ माइनस 1ले कसलाई इन्टु गर्छ? 1लाई। सो this implies यसको हुन्छ, यो हुन्छ, 1लाई इन्टु गर्दाखेरि x plus 1 is equals to वाइले फेरि यसलाई यो यसको डिनोमिनेटरले 1लाई इन्टु गर्दा y minus 1। This implies plus y यता आयो भने minus y, x minus y is equals to plus 1 उता गयो भने के हुन्छ? Minus 1. So minus 1 already छ, यहाँको माइनस 1 आउँदाखेरि x minus y is equals to minus minus plus, so plus गर्दाखेरि 2, सो ठुलोको साइन हुन्छ। सो इक्वेसन 1 पाएँ हामीले। त्यसरी नै फेरि इक्वेसन 2। सो इक्वेसन 2 को के सेकेन्ड स्टेटमेन्टले के भन्दैछ? यदि हामीले डिनोमिनेटरमा 1 जोड्यो भने कति पाउँछ हामीले? 1 by 2। न्युमरेटरमा के जोडेन, डिनोमिनेटरमा चाहिँ हामीले के गर्यो भने 1 जोड्यो भने कति पाउँछ अरे? 1 by 2। फेरि अघि जस्तै क्रस मल्टिप्लाई, यसले यसलाई, यसले यसलाई। So 2 into x, 2x is equals to y plus 1 1 छ y plus 1. So 2x, अन्त 2x plus y छ, यता हेर्नु के हुन्छ? Minus y. So 2x minus y is equals to 1. So हामीले इक्वेसन नम्बर 2 पनि पायौँ। सो अब हामीलाई हाम्रो हातमा छ, हामी कुन चाहिँ भेरिएबललाई चाहिँ के गर्ने, सेम बनाउने। एक्स बनाउने हो भने एक्सलाई बनाउँदा पनि भयो, वाइलाई बनाउँदा पनि भयो हामीले। सो वाइको मैले हिजो प्रिभियस भिडियोमा पनि मैले भनेको छु, यदि हाम्रो कुनै पनि भेरिएबलको कोफिसियन्ट सेम छ भने हामीले मल्टिप्लाई गरिबस्नु पर्दैन। सो हामीले यहाँ यसको पनि कोफिसियन्ट माइनस 1 छ, यसको पनि कोफिसियन्ट माइनस 1 छ। सो वाइको दुइटामै माइनस 1 माइनस 1 छ। सो हामीले के गर्न सक्छौँ? यसलाई हामीले मल्टिप्लाई नगरिकन डाइरेक्टली के गर्न सक्छौँ? माइनस गर्न सक्छौँ। So subtracting equation 1 and 2, equation 1 र 2 माइनस गर्दाखेरि कति हुन्छ? इक्वेसन 1 र 2 माइनस गर्दाखेरि कति हुन्छ? X minus y equals to minus 2. So 2x minus y is equals to 1. So sign उल्टा हुन्छ। सो प्लस छ माइनस हुन्छ, माइनस छ प्लस हुन्छ, सो प्लस छ माइनस हुन्छ। So minus plus minus, 2x मा एक्स गर्दाखेरि एक्स मात्रै रहन्छ, अन्त ठुलोको sign minus. So minus plus minus, so y minus y 0 भइहाल्यो। So equals to minus minus plus, plus गर्दाखेरि 2 प्लस 1 3, ठुलोको साइन हुन्छ माइनस। सो यो माइनस यो माइनस क्यान्सल भइहाल्यो, एक्स इक्वल्स टु 3। अब यो हामीले कहाँ हाल्छ? इक्वेसन 1मा हाल्दा पनि हुन्छ, इक्वेसन 2मा हाल्दा पनि हुन्छ। एक्सको भ्याल्यु 3 पाएको छौँ, एक्सको भ्याल्यु 3 पाएको छौँ हामीले। इक्वेसन 1मा हाल्दा पनि हुन्छ, 2मा हाल्दा पनि हुन्छ। Putting value of x in equation 1. So अब के हुन्छ? एक्सको ठाउँमा हामीले कति हाल्छ? 3। So 3 minus y is equals to minus 2. So कति हुन्छ? 3 प्लसमा छ, उता गयो भने माइनस हुन्छ। So minus y is equals to minus 2 plus, sorry, minus plus 3 छ, उता गयो भने minus. So minus y is equals to minus minus plus. So plus गर्दाखेरि कति हुन्छ? 5 हुन्छ। सो ठुलोको साइन हुन्छ। So minus minus cancel, y is equals to 5. हामीलाई खोज्नुपर्ने के थियो? हामीलाई खोज्नुपर्ने एक्स र वाइ थियो, ताकि हामीले के निकाल्न सकोस्? फ्र्याक्सन निकाल्न सकोस्। सो एक्स कति पायो हामीले? 3। वाइ कति पायो? 5। So therefore fraction is equals to 3. So अब क्वेसन नम्बर 2 हेर्नेछौँ। क्वेसन नम्बर 2 यस प्रकार छ। 5 years ago, Nuri was thrice as Old as Sonu. 10 years later, Nuri will be twice as old as Sonu. How old are Nuri and Sonu? So हामीले सब्सटिट्युसनमा पनि गरेको छौँ। सो के गर्छ, एजहरूको कुरा आयो भने के गर्छ हामीले, यहाँ दुईजनाको कुरा हुँदैछ। नुरीको एजलाई हामी के लिनेछौँ? एक्स लिनेछौँ। सो सोनुको एजलाई के लिनेछौँ हामी? वाइ लिनेछौँ। अब हामी सल्युसनपट्टि लाग्नेछौँ। Let the age of Nuri be X and Sonu be Y. So अब 5 इयर्स अगो भन्दैछ। सो 5 इयर्स अगो, सो के भन्दैछ? 5 years ago. So 5 years ago भनेपछि के हुन्छ? अहिलेको प्रेजेन्ट एज कति छ? Let the present age of Nuri be X. So question number 2 को स्टेटमेन्ट अनुसार हाम्रो यस प्रकार छ। Let the present age of Nuri be X and Sonu be Y. दुईजनाको प्रेजेन्ट एज कति छ? एक्स र वाइ। सो फर्स्ट स्टेटमेन्ट के थियो? सो फर्स्ट स्टेटमेन्ट के थियो? 5 years ago, 5 years ago, 5 years ago, 5 years ago चाहिँ नुरी एज कति हुन्छ? नुरीको एज कति हुन्छ? अहिले एक्स हो भने 5 इयर्स अगाडि, अगाडि भनेपछि माइनस यति हुन्छ। सो त्यसरी नै सोनुको एज why minus 5। त्यसरी अब 10 years from now, so अबको 10 वर्ष बाद, सो भनेपछि 10 इयर्स लेटर, अबको 10 वर्ष बाद कति हुन्छ नुरीको एज? अहिले एक्स हो भने अब एक्स प्लस 10 हुन्छ। एन्ड सोनुको why plus 10। अब हाम्रो स्टेटमेन्टले के भन्दैछ भने 5 years ago Nuri was thrice as old as Sonu. 5 वर्ष अगाडि चाहिँ नुरी चाहिँ के थियो अरे? नुरी कति अरे? थ्राइस, 3 गुणा ज्यादा थियो अरे। 3 गुणा ज्यादा को भन्दा? Thrice as old as Sonu, त्यो टाइमको सोनु, सो why minus 5। नुरीको एज चाहिँ thrice as old as Sonu's age है। सो यसलाई सल्भ गर्दाखेरि x minus 5 is equals to, अब यसले दुइटालाई नै इन्टु गर्नुपर्छ, 3 into y, 3y, 3 5 छ 15 माइनस। सो यसलाई सल्भ गर्दाखेरि कति पाउँछ हामीले? सो एक्स 3y यता आयो भने के हुन्छ? Minus 3y equals to minus 15 already छ, यो माइनस 5 उता गयो भने plus 5। So x minus 3y equals to minus plus minus, minus गर्दा 10, त्यहाँदेखि ठुलोको साइन हुँदा माइनस। सो हामीले इक्वेसन 1 पाएको छौँ। त्यसरी नै इक्वेसन 2, अबको 10 वर्ष बाद चाहिँ नुरीको एज के हुन्छ? सोनु भन्दाखेरि ट्वाइस हुन्छ। अबको 10 वर्ष बाद, अहिलेको 10 वर्ष बाद चाहिँ नुरीको एज कति छ? एक्स प्लस 10 छ। कति हुन्छ त्यति बेला नुरीको एज चाहिँ के हुन्छ? Twice the age of the son, उसको छोराको एज सोनुको एज भन्दाखेरि कति हुन्छ? ट्वाइस। फेरि सल्भ गरौँ यसलाई। X plus 10 is equals to 2 into y, 2y, plus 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 2 into 10 छ 20। सो अब 2y प्लसमा छ, यता आयो भने minus, so x minus 2y is equals to 20 already छ, प्लस 10 उता गयो भने minus 10। So x minus 2y is equals to 10, equation 2। मैले प्रिभियस भिडियोमा भने, यदि कोफिसियन्ट कुनै पनि भेरिएबलको कोफिसियन्ट छ भने हामीले मल्टिप्लाई गरी, क्रस मल्टिप्लाई गरिबस्नु पर्दैन, डाइरेक्टली हामी सब्ट्र्याक्ट गर्नु सक्छौँ। सो हेर्नुहोस्, एक्सको कोफिसियन्ट र यहाँको एक्सको कोफिसियन्टको सेम छ भ्याल्यु, सो हामी डाइरेक्ट सब्ट्र्याक्सनमा मात्रै जानेछौँ। Subtracting equation 1 and 2. So x minus 3y is equals to minus 10, x minus 2y is equals to 10. So यसलाई minus, so plus छ minus, minus छ plus, so plus छ minus, so plus minus minus, so x x cancel भइहाल्यो, माइनस प्लस माइनस 3मा 2 घटे 1, 1 नलेख्दा पनि भयो, त्यहाँबाट साइन ठुलोको, so minus, so minus minus plus, plus गर्दाखेरि 20 भइहाल्यो, ठुलोको sign. So minus minus cancel भएपछि वाइको भ्यालु कति पायो हामीले? 20। सो अब हामी के गर्छौँ, यसको भ्यालुलाई हामी कुनै पनि इक्वेसन 1मा या इक्वेसन 2मा हामीले हालेर सल्भ गर्छौँ। Putting value of y in equation 1, 1मा हाल्यो भने x minus 3y, y भनेको 20 हो, is equals to minus 10. So x is equals to, sorry, X minus 3 20 चाहिँ 60 is equals to minus 10. So minus 60 उता गयो भने के हुन्छ? Plus 60. X is equals to minus 10 already थियो। सो उता गएपछि plus 60. So x is equals to plus minus minus 60मा 10 घटे 50, साइन हुन्छ प्लस। सो हामीले एक्सको भ्यालु पनि पायो, वाइको भ्यालु पनि पायो। Therefore Nori age is equals to 50 years. The सोनुको, Sonu age is equals to, Sonu भनेको एक्स हो, ए सरी, नुरी भनेको एक्स हो, सो 50 इयर्स भयो। सोनु भनेको वाइ हो, सो कति भयो? 20 इयर्स। सो यसरी हामीले क्वेसन नम्बर 2 पनि हामीले सल्भ गऱ्यौँ। क्वेसन नम्बर 3 हामी हेर्नेछौँ। क्वेसन नम्बर 3 यस प्रकार छ। The sum of the digit of two digit number is 9. दुईवटा डिजिट, टु डिजिट नम्बरलाई जोड्दाखेरि कति पाउँछ? 9 अरे। Also 9 times this number is twice the number obtained by reversing the order of digit. Find the number. So अब हामी स्टेटमेन्टलाई पहिला हामी केमा कन्भर्ट गर्नेछौँ? इक्वेसनमा। सो हामीलाई के दिएको छ? टु डिजिट नम्बर भनेपछि टु डिजिट नम्बरमा के हुन्छ? वान्स र टेन्स हुन्छ। सो पहिला त्यसलाई हामी भेरिएबलमा कन्भर्ट गरिहाल्नेछौँ। Let the unit digit, unit digit र प्लेस वान्स डिजिट भनेको के हो? सेम हो। Unit digit be x and tens be y. So यदि युनिट डिजिट एक्स र टेन्स डिजिट why हो भने के हुन्छ? Number is equals to number के हुन्छ? कति हुन्छ? 10 why plus x. किन भन्दाखेरि एक्स के हो? युनिट डिजिट हो, डिजिट हो, नम्बर हो नि त होइन, नम्बर मात्रै हो। अन्त वाइ पनि नम्बर मात्रै हो। सो कुनै पनि सपोज कुनै पनि नम्बर हामीलाई नम्बरलाई चाहिँ हामीले डिजिटलाई चाहिँ नम्बरमा कन्भर्ट गर्नु पऱ्यो भने यसरी हुन्छ। युनिट भनेको वान्स प्लेस हो, सो वानले इन्टु गर्दाखेरि एक्सको एक्सै हुन्छ। त्यहाँदेखि टेन्स भनेको 10। जस्ट सोच्नुहोस्, यसरी यो एउटा ट्रिक हो। कुनै पनि unit place, ones place, hundred प्लेसहरू भनेर यसो क्वेसन आएको छ भने युनिट प्लेसमा को छ अरे? एक्स। सो वानले इन्टु गर्दा, वानले इन्टु गऱ्यो भने सोच्नुहोस्। अनि टेन्स प्लेसमा चाहिँ को छ? Why. So 10 why. हाम्रो नम्बर कति हुनेछ? 10 why plus x. अब हामीलाई अर्को के पनि भन्दैछ? यसको रिभर्स नम्बर कति हुनेछ? यो एक्चुअल नम्बर हो, यो माथिको एक्चुअल नम्बर हो। अब यसको रिभर्स नम्बर पनि हामीलाई चाहिन्छ, किनभने इक्वेसनमा हामीले त्यो पनि युज गर्नुपर्छ। सो रिभर्स भनेको अब वाइ कहाँ हुन्छ पछि, एक्स कहाँ हुन्छ आगे। सो 10 एक्स प्लस why, बुझ्नुभयो? सो अझै यसलाई मजाले बुझाउनु हो भने तपाईँले यहाँ हेर्नुहोस्। सपोज मैले एउटा युनिट प्लेसमा 52 लिएँ अरे, 52 लिएँ। युनिट प्लेसमा को छ? 2। अन्त टेन्स प्लेसमा को छ? 5। सो यसलाई नम्बरमा लेख्नु हो भने के हुन्छ? 52, 52, 50 कसरी लेख्छ? 50 प्लस 2 लेख्दा हुन्छ। सो 50लाई म के लेख्नु सक्छु? 10 इन्टु 5 50 प्लस 2। अब यहाँ हेर्नुहोस् त, हाम्रो यसलाई हेऱ्यो भने युनिट प्लेसमा को थियो? 2 is 2। Tens प्लेसमा को थियो? 5। सो इस यहाँ, तर कतिले इन्टु गर्नु पऱ्यो? 10ले। बुझ्नुहुँदैछ नि है? सो अब यसलाई रिभर्स गर्नु पऱ्यो भने अब रिभर्स यसको कति हुन्छ? 25। 25को कति हुन्छ होला अब भन्यो है? कति हुन्छ? 10 इन्टु 2 प्लस 5 त्यो लेख्नु सक्छ नि त होइन हामीले? 52लाई के लेख्नु सक्छ? 10 इन्टु 5 प्लस 2 भने रिभर्स गरेपछि 25 हुन्छ। सो 25 भयो। सो त्यही मात्रै यहाँ यो इक्जाम्पल है। सो त्यही चाहिँ हामीले यहाँ गर्दैछौँ। सो अब फर्स्ट स्टेटमेन्टले के भन्दैछ भन्दाखेरि sum of the digit of two digit number is 9. डिजिटलाई add गर्दाखेरि, डिजिट है, सो डिजिटलाई एड गर्दाखेरि एक्स प्लस why चाहिँ कति हुन्छ अरे? 9। इक्वेसन पाइहाल्यो हामीले, इक्वेसन 1। डिजिटलाई एड गर्दाखेरि चाहिँ कति आउँछ अरे? 9। तर सेकेन्ड स्टेटमेन्टले चाहिँ के भन्छ? 9 times the number is twice the number obtained by reversing. 9 times the number, times भनेको into, 9 times the number, number यो हो, 9 टाइम्स the number is कति अरे? Twice the number, twice the number, कुन चाहिँ नम्बर भन्दा चाहिँ obtained by reversing the order. Reversing, reverse गरेको के हो? 10 x plus y. So यसलाई सल्भ गर्दाखेरि कति हुन्छ? 10, 9 into 10 90 y plus 9 into x 9 x is equals to 2 into 10 20 x अन्त 2 into y 2 y. So यसलाई सल्भ गर्दाखेरि 90 why plus 9 x, यो 20 एक्स यता आयो भने minus 20 x plus 2 y यता आयो भने minus 2 y is equals to 0. This implies 90 y minus 2 y कति हुन्छ? 88 y. So plus minus minus, 20मा 9 घटे 11। सो साइन ठुलो हुन्छ, 11 x is equals to 0. So अब यो दुइटामा के कमन निस्किन्छ? 11. So this implies 11 common निकाल्यो भने 11 कति छ? 88। 11 8 चाहिँ 88 y minus 11 कति छ? 11, 11 1 जस्तै 1 नलेख्दा पनि भयो कि। So x is equals to 0। So 11 इन्टुमा छ, उता गयो भने के हुन्छ? 11 इन्टुमा छ, उता गयो भने के हुन्छ? Divide. So 8 y minus x is equals to 0। जिरोलाई 11ले divide गर्दा जिरो पाउँछ। सो इक्वेसन टू पनि हामीले पायौँ। सो अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, कोफिसियन्ट चेक गरौँ। एक्सको कोफिसियन्ट वान छ, यसमा पनि एक्सको कोफिसियन्ट कति छ? माइनस वान छ। सो कतिले इन्टु गर्नुपर्ने रहेछ? सेम छैन। सेम भएको भए हामी डाइरेक्ट माइनस गर्दा भइहाल्छ, तर सेम छैन। सो हामीले यसलाई के गर्नु सक्छ? सो यसलाई कतिले इन्टु गर्नु पऱ्यो? इन्टु माइनस वानले। यसलाई कतिले? इन्टु वानले। So multiplying equation 1 by minus 1 and equation 2 by 1 into गर्दाखेरि हामीले के पाउँछौँ? सो माइनस वानले यसलाई इन्टु गर्दाखेरि minus x plus minus minus y is equals to minus 9। So यसलाई त वानले इन्टु गर्दा एक्स यहाँ छ, सो म अगाडि सार्दा भइहाल्छ। So into minus x, so यो plus 8 y is equals to 0। किन मैले अब एक्सलाई अगाडि सारेँ? किनभने हाम्रो सिधा सिधा हुनु मिल्नुपर्छ। सो माइनस र प्लस बनाउँछु, यो प्लस र माइनस, सो यो प्लस र यो माइनस हुन्छ। सो माइनस यो क्यान्सल भइहाल्यो। So minus minus plus, 8 plus 1 9 y, तर साइन ठुलोको हुन्छ, is equals to minus 9। So यहाँबाट वाइको भ्यालु कति आउँछ? Minus minus cancel, 9 by 9 इन्टुमा छ, उता गयो भने डिभाइड। सो नाइन इन्टुमा थियो, उता गयो divide. So 9 is equals to 1। So वाइको भ्यालु कति पायो हामीले? वान। सो अब यो केमा हाल्छ हामी? इक्वेसन वानमा हाल्दा पनि हुन्छ, टूमा हाल्दा पनि हुन्छ। सो म वानमा हाल्दैछु। Putting value of y in equation 1. So equation 1 के थियो हाम्रो? X plus y is equals to 9 थियो। सो x plus y भनेको 1 भयो। This implies x is equals to plus 1 उता गयो भने minus, 9 minus 1 is equals to 8। So x को भ्यालु हामीले पायौँ, तर हामीलाई के क्वेसन खोज्नु भन्दा चाहिँ एक्चुअल नम्बर कति थियो? So therefore number is equals to, नम्बरको हाम्रो इक्वेसन कति थियो? 10 y plus x is equals to 10 y भनेको 10 इन्टु y भनेको 1 प्लस x भनेको 8। So 10 plus 10 into 1 10 plus 8, so 18। So answer हाम्रो कति आयो? 18। अब हामी क्वेसन नम्बर फोरमा हेर्नेछौँ। क्वेसन नम्बर फोर यस प्रकार छ। Mina went to a bank to withdraw rupees 2000. She asked the cashier to give her 50 and 100 notes only. Mina got 25 notes in all. Find how many notes of 50 and 100 she received. Mina कहाँ गएको थियो? ब्याङ्क गयो अरे, जहाँ चाहिँ उसले कति रुपिस विथड्र गर्यो? 2000 विथड्र गर्यो, जसमा चाहिँ उसलाई कति मात्रै कति चाहिएको थियो? 50 र 100। सो टोटल 50को नोट र 100को नोट जोड्दाखेरि चाहिँ कतिवटा नोट पायो उसले? 25। अन्त 50को नोट र 100को नोटको टोटल गर्दाखेरि चाहिँ कति पाएको छ उसले? 2000। हामीलाई कति के चाहियो? Find how many notes of 50। अब 50 र 100को नोट्स कति थियो? सो हामीलाई थाहा छैन। सो अब यसलाई के गर्छ हामी? एक्स लेट गरिहाल्छ, एक्स र why let गर्छ। So let the number of 50 notes, 50 rupees note be x and number of 100 rupees note be y. Let the number of rupees 50 note be x and the number of rupees 100 notes be y. अब के भन्दैछ? 50वटा 50 रुपिसको नोट्स र 100 रुपिसको नोट्स टोटल जोड्दाखेरि कति छ अरे? 25। सो नोट्स जोड्दाखेरि चाहिँ कति छ अरे? 25। एउटा इक्वेसन हामीले पाइहाल्यो। तर अर्को चाहिँ के हो हाम्रो? 50को नोट्स जति छ र 100को नोट्स जति छ, टोटल अमाउन्ट चाहिँ कति दिन्छ त्यसले? 2000। सो 50को नोट्स कतिवटा छ? एक्सवटा। सो 50 एक्स भइहाल्छ। 50 रुपियाँको नोट पाएँ हामीले, टोटल कति छ? 50 रुपियाँ मात्रै जोड्दाखेरि 50 एक्स र 100को पनि नोट्स जोड्दाखेरि note 100 y। So total amount, 50को total amount, 100को total amount जोड्दा चाहिँ कति हुन्छ हाम्रो? 2000 हुन्छ। 2000। अब यसबाट 50 कमन निकाल्यो भने एक्स हुन्छ प्लस, किनभने 50ले यसलाई पनि जान्छ, यसलाई पनि जान्छ। सो एक्स प्लस कति? 50 टू जा 100, 2 y is equals to 2000। So 250 इन्टुमा छ, उता गयो भने के हुन्छ? Divide, x plus 2 y is equals to 2000 divided by 50। 50 एउटा एउटा जिरो क्यान्सल, फाइभ वान जा फाइभ, फाइभ फोर जा 20, त्यहाँदेखि एउटा जिरो उब्रियो 40। So x plus 2 y is equals to 40, equation number 2 भयो। अब यहाँ हेर्नुहोस्, एक्सको कोफिसियन्ट र यहाँको एक्सको कोफिसियन्ट के छ? सेम छ। हामीले मल्टिप्लाई गरिबस्नु पर्दैन। अब हामी डाइरेक्ट के गर्नु सक्छौँ? सब्ट्र्याक्ट गर्न सक्छौँ। सो Subtracting equation 1 and 2. So x plus y is equals to 25. Then अर्को x plus 2y is equals to 40. अब साइन चेन्ज गरौँ, प्लस छ माइनस हुन्छ, प्लस छ माइनस हुन्छ, प्लस छ माइनस हुन्छ। सो कति हुन्छ? X minus x cancel भइहाल्यो, plus minus minus. So 1 छ, 2मा 1 गर्दाखेरि 1 नै हुन्छ, सो नलेख्दा हुन्छ y, तर ठुलोको sign minus is equals to plus minus minus 40मा 12 गर्दा 25 गर्दाखेरि 15, ठुलोको sign minus, so minus minus cancel हुँदाखेरि y is equals to 15। अब वाइको भ्यालु जहाँ हाल्दा पनि हुन्छ। So putting value of y in equation 1 मा हालिदिन्छु। So x plus y is equals to 25, x कति खोज्नुपर्ने हो, y कति छ 15 is equals to 25। So x is equals to plus 25 उता गयो भने के कति हुन्छ? Minus. So 25 minus 15 कति हुन्छ? 10। हामीले कति पायो? 50को नोट्स 10वटा, 100को नोट्स कति पायो? 15। Therefore number of rupees 50 notes is equals to 10 and number of rupees 100 notes is equals to 15. So यसरी हामीले सल्भ गर्न सक्यौँ। अब लास्ट क्वेसन, हामी क्वेसन नम्बर 5लाई हेर्नेछौँ। क्वेसन नम्बर 5 यस प्रकार छ। A lending library has a fixed charge for the first 3 days and an additional charge for each day thereafter. Sarita paid rupees 27 for a book kept for 7 days, while Susie paid rupees 21 for the book she kept for 5 days. Find the fixed charge and the charge for each extra day. So हाम्रो के छ? फिक्स चार्ज दिएको छ। फिक्स चार्ज कति छ थाहा छैन। फिक्स चार्ज र and additional charge for each day, additional charge, त्यहाँदेखिको एडिसनल चार्ज कति हुन्छ त्यो दिएको छ। सो सरिताले त्यो फिक्स चार्ज र एडिसनल चार्ज जोड्दाखेरि कति पाएको छ? उसले कति पे गर्नु परेको छ? 27। टोटल कति डेज पाएको छ उसको? 7 डेज। त्यसरी सुसीको उसले टोटल कति पे गरेको छ? 21। अनि कति डेज उसले राखेको छ? 5 डेज। सो यही अनुसारको अब हामीले के बनाउनुपर्छ? लिनियर इक्वेसन बनाउनुपर्छ। सो जुन कुरा हामीलाई दिएको छैन, फिक्स चार्ज र एडिसनल चार्ज, सो त्यसलाई हामी लेट गर्नेछौँ। So let the fixed charge be x. Fixed charge कति डेजको? ब्राकेटमा लेखिराखौँ, फर 3 डेज, हामी याद गरिराख्नुपर्छ। त्यहाँदेखि एडिसनल चार्ज के दिएको छ? Additional charge and be y. So first स्टेटमेन्टले के भन्दैछ भने सरिता पेड कति रुपिस? 27 रुपिस। कति डेज राखेकोमा? 7 दिन राखेकोमा। 7 दिनको फर्स्ट 3 डेज नै चाहिँ के हो? फिक्स चार्ज हो। 3 दिन राख्दाखेरि कति डेज कति हुन्छ? फिक्स चार्जमा काउन्ट भइहाल्छ फर्स्ट 3 डेज। अब कति रह्यो? 4 डेज रह्यो नि त। 7 दिनमा 3 डेज त फिक्स चार्जमा गयो, 4 डेज चाहिँ कति? Additional charge. So equation 1 के हुन्छ? सो फिक्स चार्ज प्लस उसको कति डेज रह्यो? अब 4 डेज रह्यो। 4 डेजको कति लिँदैछ? वाइ। कति भयो उसको? 27 rupees, first equation. Then त्यसरी नै फेरि सुसीले के गरेको छ? कति रुपिस दिएको छ? 21। कति डेजको? 5 डेज। अब 5 डेजमा 3 डेज त फिक्स चार्ज हो। सो कति डेज रह्यो? 2। So x plus 2 y is equals to 21। So second के हुन्छ? X plus 2 y is equals to 21। अब मैले अलरेडी भनिहालेको छु। सो यदि कोफिसियन्ट सेम छ, कुनै पनि भेरिएबलको कोफिसियन्ट सेम छ भने हामी मल्टिप्लाई गर्नु पर्दैन, डाइरेक्टली सब्ट्र्याक्ट गर्दा भइहाल्यो। So subtracting equation 1 and 2. So x plus 4y is equals to 27. So and the x plus 2y is equals to 21 minus यो प्लस छ माइनस, m plus छ minus. So x minus x cancel भइहाल्यो, प्लस माइनस माइनस 4 मा 2 घट्यो 2 y. So plus minus minus 27 21 गर्दाखेरि कति हुन्छ? 6। So y is equals to 6, 2 इन्टुमा छ, उता गयो भने divide. So 6 divided by 2 is 3। वाइको भ्यालु कति पायो हामीले? 3। अब यो वाइको भ्यालु केमा हाल्छ हामी? इक्वेसन 1मा हाल्दा पनि हुन्छ, 2मा हाल्दा पनि हुन्छ। सो म 2मा हाल्नेछु। So putting value of y in equation 2, 2मा हाल्दाखेरि के हुन्छ? X plus 2 y, वाइको भ्यालु कति छ? 3। 2 into 3 is equals to 21। X plus 2 3 छ 6 is equals to 21।
X equals to 21 plus उता गयो भने माइनस 6, सो कति हुन्छ? 15। सो अब हामीले यहाँबाट के भयो? एक्स के हाम्रो फिक्स चार्ज, अन्त वाइ चाहिँ के हो? Additional charge. Therefore exceed fixed charge is equals to rupees 15. So additional charge is equals to rupees 3. So हामीले यसरी नै क्वेसन नम्बर 5 पनि सक्यौँ अनि हामीले च्याप्टर नम्बर 3 पनि हामीले फर्स्ट टु लास्ट हामीले गरेर सक्यौँ। सो तपाईँहरूले कुन चाहिँ पार्ट चाहिँ तपाईँलाई सजिलो पऱ्यो बुझ्नुमा, तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। Thank you so much, guys, for watching this video. अझै तपाईँको सपोर्ट, तपाईँको माया यसरी नै मलाई दिनुहोस् ताकि म अझै मोटिभेट भएर यसरी भिडियोहरू बनाउन सकौँ। सो हामी फेरि नयाँ च्याप्टरमा हामी भेट्नेछौँ। Thank you so much for watching this video. Bye, take care.